बिर्तामोड नगरपालिका २ मा रहेको मोहनमाया माध्यमिक विद्यालय देशकै उत्कृष्ट विद्यालय मध्येको एक हो। शैक्षिक गतिविधिका हिसाबले यो विद्यालय झापामा मात्र होइन, देशमा उत्कृष्ट विद्यालयको सूचीमा १५ नम्बरमा छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको उत्कृष्ट विद्यालयको मापदण्ड २०७९मा मोहनमाया १५ नम्बरमा पर्न सफल भएको हो। मन्त्रालयको मापदण्ड अनुसार सामुदायिक विद्यालयतर्फ एसइई परीक्षामा सहभागी भएका विद्यार्थीले ३.२० जीपीए वा सोभन्दा माथि ३०% भन्दा माथि विद्यार्थी उत्तीर्ण हुनुपर्छ। तर मोहनमाया माध्यमिक विद्यालयबाट गत वर्ष एसइई परीक्षामा सहभागी मध्ये ३.२० जीपीए भन्दा माथि ९२ जना उत्तीर्ण भएका छन्। अर्थात् गत वर्ष ६२.५% विद्यार्थी यो विद्यालयबाट उत्तीर्ण भएका थिए, जसका कारण मोहनमाया देशकै उत्कृष्ट विद्यालयमा पर्न सफल भएको थियो। यो वर्ष पनि ३.६० भन्दा माथि जीपीए आउने विद्यार्थीको संख्या २४.४९ रहेको छ। यो जिल्लाकै प्रथम भएको विद्यालयको दावी छ। यता मन्त्रालयले तयार गरेको मापदण्डको आधारमा मोहनमायाले सामुदायिक विद्यालयतर्फ ३.६० जीपीएदेखि ४ जीपीए ल्याउने ३६ जना र ३.२०देखि ३.६० जीपीए ल्याउने ५६ जना विद्यार्थी उत्तीर्ण गराउन सफल भयो। यो नतिजा गत वर्षभन्दा राम्रो भएको विद्यालयका प्रधानाध्यापक शेरबहादुर श्रेष्ठले बताउनुभयो। यो नतिजाका आधारमा मोहनमाया सामुदायिक विद्यालयतर्फ देशभरकै उत्कृष्ट भएको विद्यालयका प्रधानाध्यापक श्रेष्ठको दावी छ।
भन्नुपर्दा सामुदायिक विद्यालयतर्फ हालसालै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत साल एसईईको नतिजाको आधारमा चाहिँ एउटा मापदण्डमा आधारित विद्यालयहरूतर्फ हाम्रो विद्यालय पनि देशभरको उत्कृष्ट विद्यालयमा सूचीकृत भएकोमा सर्वप्रथम म यस विद्यालयमा खट्नुहुने कर्तव्यनिष्ठ शिक्षक कर्मचारी परिवार, त्यसैगरी मेहनत गर्ने विद्यार्थीहरू र विद्यार्थीहरूको सदैव निगरानी राख्नुहुने सक्रिय अभिभावकज्यूहरू, त्यसैगरी व्यवस्थापन समिति, हामीलाई सहयोग गर्नुहुने दाता परिवार, शुभेच्छुक वर्ग, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्णमा हार्दिक बधाई तथा शुभकामनाका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। मन्त्रालयबाट प्राप्त सूचना अनुसार एसईईमा चाहिँ सामेल हुने विद्यार्थीहरूको सङ्ख्या 100 जनाभन्दा बढी र एसईईमा विद्यार्थीहरूले प्राप्त गर्नुभएको जीपीए 3.2 वा सोभन्दा बढी आउने विद्यार्थीहरूको सहभागी विद्यार्थीको आधारमा चाहिँ 30% भन्दा बढी विद्यार्थीहरूले सो उच्च वर्गान्तरको नतिजा, उच्च जीपीए वर्गान्तरको नतिजा ल्याउनु भएको आधारमा चाहिँ त्यो सूचीकृत गरेको रहेछ, जसमा देशभरका 34वटा सामुदायिक विद्यालयहरू पर्न सफल भएको छ र त्यसमा चाहिँ हाम्रो विद्यालय मोहनमाया मावि 15 नम्बरमा चाहिँ 43.1% विद्यार्थी चाहिँ 3.2 वा बढी जीपीए ल्याएर चाहिँ 15 नम्बरमा पर्न सफल भएको छ।
तर यही विद्यालयमा शिक्षक दरबन्दी भने न्यून छ। न्यून शिक्षक दरबन्दीका बीच मोहनमायाले एसईईको नतिजामा विगत वर्षदेखि नै राम्रो निकाल्न सफल भएसँगै विद्यार्थी र अभिभावकको रोजाइमा छ, जसका कारण यस वर्षदेखि यो विद्यालयले दुई सत्रमा कक्षा सञ्चालन गर्दै आएको छ। विद्यार्थी संख्या धेरै र कक्षा कोठाको अभावमा कक्षा ५ देखि ९ सम्म बिहानी सत्रमा पठन पाठन सुरु गरेको प्रधानाध्यापक श्रेष्ठले बताउनुभयो। हाल यो विद्यालयमा २२०० भन्दा बढी विद्यार्थी अध्ययनरत छन्।
अहिले हाम्रो विद्यालयमा चाहिँ अब कक्षा 11 को विद्यार्थी भर्ना गर्न बाँकी छ र कक्षा 11 बाहेकको विद्यार्थी सङ्ख्या अहिले हाम्रो 2250 करिब हुनुहुन्छ।
विद्यालयमा माध्यमिक तहमा एउटा मात्र दरबन्दी छ, जुन दरबन्दीमा प्रधानाध्यापक श्रेष्ठ आफै कार्यरत रहनु भएको छ। साबिक उच्च मावि तह ११-१२मा एउटा पनि दरबन्दी छैन। निम्न माध्यमिक तहमा राहतका सहित ५वटा दरबन्दी छ भने प्राथमिक तहमा १५वटा दरबन्दी छन्। विशेष स्रोत कक्षाका लागि २ सहयोगी ६ जना र कर्मचारी २ जना गरी ३३ जनाको दरबन्दी रहेको यो विद्यालयमा शिक्षक अभाव भएसँगै निजी स्रोतबाट ७७ जना शिक्षक कर्मचारी राख्नु परेको प्रधानाध्यापक श्रेष्ठले बताउनुभयो। निजी स्रोत र सरकारी दरबन्दी गरी हाल ११० जना शिक्षक कर्मचारी यो विद्यालयमा कार्यरत छन्। विद्यालयमा विद्यार्थीको चाप उच्च, कक्षा कोठाको अभाव र शिक्षक दरबन्दी समेत न्यून हुँदा समुदायसँग आश्रित हुनुको विकल्प नरहेको प्रधानाध्यापक श्रेष्ठले बताउनुभयो। २०६८ सालबाट कक्षा ९ सञ्चालनको अनुमति पाएको यो विद्यालयले कक्षा 11-12मा व्यवस्थापन संकाय र विज्ञान संकायका कक्षा सञ्चालन गर्दै आएको छ। त्यस्तै प्राविधिक धारतर्फ सिटिइभिटीबाट सम्बन्धन लिई डिप्लोमा इन सिभिल इन्जिनियरिङ र हाइड्रो इन्जिनियरिङका कक्षा सञ्चालन गर्दै आएको छ।
शिक्षक दरबन्दीको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो विद्यालय चाहिँ अलिक पछिल्लो समयमा चाहिँ माध्यमिक तह अर्थात् तत्कालीन समयको प्रवेशिका परीक्षा चलाउने विद्यालयको रूपमा गनिन्छ। 2068 सालमा चाहिँ कक्षा 9 को अध्ययन गर्ने अनुमति प्राप्त गरेको विद्यालय हो। त्यसले गर्दा माध्यमिकतर्फ एउटा मात्र दरबन्दी छ भने निम्न माध्यमिक तहमा राहत र दरबन्दी गरी जम्मा 5वटा दरबन्दी छ। विद्यार्थी सङ्ख्याको तुलनामा यो दरबन्दी भनेको अत्यन्तै न्यून छ। हाम्रो अधिकतम विद्यार्थीहरू चाहिँ आधारभूत तहको साविक निम्न माध्यमिक तह र माध्यमिक तहमा धेरै विद्यार्थीहरू हुनुहुन्छ। करिब 1000 भन्दा बढी विद्यार्थी चाहिँ कक्षा 6 देखि 10 सम्म हुनुहुन्छ। त्यसमा जम्मा दरबन्दी सङ्ख्या 6 जना मात्रै छ। र अझ 11-12 को कुरा गर्ने हो भने 11-12मा हाम्रो करिब 800 जना विद्यार्थी को हाम्रो क्षमता हो। त्योभन्दा बढी हामीले लिन सक्ने अवस्था छैन। त्यसमा 11-12 तर्फ अथवा साविक उच्च मावितर्फ कुरा गर्ने हो भने एउटा पनि दरबन्दी छैन।
सरकारले माध्यमिक तहसम्मको शिक्षा निशुल्क भने पनि सरकारबाट पर्याप्त सहयोग नपाउँदा शिक्षालाई निशुल्क गर्न नसकिएको र समुदायसँग आश्रित हुनु परेको प्रधानाध्यापक श्रेष्ठको दावी छ।
अभिभावकहरूको सहयोगमा चाहिँ विद्यालय चल्ने अवस्था चलिरहेको अवस्था छ। र सिटिभिटीतर्फ प्राविधिक धारको कुरा गर्दा पनि सिटिभिटीबाट अहिले टेक्स विद्यालयलाई अर्थात् सामुदायिक विद्यालयमा सञ्चालन भएको प्राविधिक धारतर्फ दरबन्दीको व्यवस्था गरिएको छैन। विद्यालयले अभिभावकबाटै प्राप्त आर्थिक सहयोगबाट चाहिँ विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था छ। यसरी हेर्दाखेरि प्राथमिक तहको शिक्षक, योग्यता पुगेको शिक्षक र निजी स्रोतको शिक्षकको भरमा चाहिँ हामीले माथिल्लो तह सञ्चालन गर्नु परेको छ। अभिभावकहरूसँग चाहिँ बढी भर पर्नुपर्ने अवस्था छ। राज्यले संविधानको कुरा गरौँ अथवा आधारभूत तथा निःशुल्क शिक्षा ऐनको कुरा गरौँ अथवा त्यसको नियमावलीको कुरा गरौँ, माध्यमिक तहसम्म सामुदायिक विद्यालयमा निःशुल्क शिक्षा प्राप्त हुने व्यवस्था किटान गरिएको छ। तर त्यसको लागि चाहिने पर्याप्त भौतिक पूर्वाधारदेखि लिएर मानव स्रोत साधनको व्यवस्थाको अनिवार्यताको कुरामा चाहिँ अलिक राज्य पक्षले ध्यान दिएको जस्तो देखिँदैन। यो बारेमा चाहिँ गम्भीर भएर पहिला विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा शैक्षिक सत्रको सुरुमा नै शिक्षक तथा कर्मचारी दरबन्दी को समायोजन अथवा दरबन्दी मिलान हुने व्यवस्था हुनुपर्छ, जसले गर्दा अभिभावकहरूले निःशुल्क रूपमा सामुदायिक विद्यालयमा आफ्नो छोराछोरी पठन पाठन गर्ने हक सुनिश्चित हुन्छ।
दरबन्दी मिलान गर्न नसक्नु, विद्यार्थीको संख्याको आधारमा शिक्षक दरबन्दी कायम गर्न नसक्नुले पनि धेरै विद्यालय समुदायमा आश्रित हुनु परेको उहाँको भनाइ छ। विद्यालय भवन अभाव हुँदा सरकारले भन्दा छिटो समुदायले नै कक्षा कोठा निर्माणमा सहयोग पुर्याउने गरेको प्रधानाध्यापक श्रेष्ठले बताउनुभयो। हाल सरकारी सहयोगबाट 12वटा कोठा निर्माण भएका छन् भने समुदाय स्तरबाट 30वटा भन्दा बढी कक्षा कोठा निर्माण गरिएको प्रधानाध्यापक श्रेष्ठले बताउनुभयो। यो वर्ष बल्ल सङ्घीय सांसद हर्कमाया विकको पहलमा विद्यालयलाई भौतिक संरचना निर्माणका लागि 1 करोड रुपियाँ बजेट विनियोजन भएको छ। निजी स्रोतबाट राखिएका 77 जना शिक्षक र कर्मचारीलाई तलब खुवाउन हाल अभिभावकसँगै सहयोग माग्नु परेको श्रेष्ठले बताउनुभयो। गत वर्ष कक्षा 11मा 167 विज्ञान र 240 व्यवस्थापन संकायमा विद्यार्थी भर्ना भएका थिए। यो वर्ष 200 विज्ञान र 200 व्यवस्थापन संकायमा विद्यार्थी भर्ना गराउने बताइएको छ। तल्लो तहमा समेत अभिभावक र विद्यार्थीको प्रेसरका कारण क्षमताभन्दा 3 गुणा बढी विद्यार्थी भर्ना लिनु परेको प्रधानाध्यापक श्रेष्ठले बताउनुभयो। कक्षा 9सम्म विद्यार्थी भर्नाको क्षमता 350 रहे पनि 950 को आवेदन परेकाले त्यसमा 650 जना विद्यार्थी छनौट गरिएको र हाल 2 सत्रमा विद्यालयमा पठन पाठन हुँदै आएको प्रधानाध्यापक श्रेष्ठको भनाइ छ।
हाम्रो विद्यालयमा चाहिँ यो जब हामीले इङ्ग्लिस मिडियमबाट पनि विद्यालयमा चाहिँ पठन पाठन सुरुवात गऱ्यौँ 2074 सालदेखि र त्यसपछिका नतिजाहरू चाहिँ विभिन्न तहमा, चाहे त्यो 8को परीक्षा भनौँ या 10को भनौँ या 12को भनौँ, त्यो नतिजाबाट अथवा विद्यार्थीहरू यहाँ अध्ययन गर्नुहुँदा विद्यार्थीहरूले शिक्षकहरूसँग पाउनुभएको माया, ममता, स्नेह जुन बालमैत्री व्यवहार छ अथवा विभिन्न अतिरिक्त क्रियाकलापहरूमा चाहिँ उहाँहरूले सहभागी पाउनुहुने अवसर अथवा भनौँ विद्यालयको होल इन्भाइरोमेन्टको कारणबाट विद्यार्थीहरू खुसी भएको कारणले अभिभावकहरूको यस विद्यालयप्रति चाहिँ आकर्षण बढिरहेको छ। र बढ्ने क्रममा चाहिँ हाम्रो विद्यालयको जुन भौतिक पूर्वाधार हो, विद्यालयको भौतिक पूर्वाधारले धान्ने भन्दा पनि बढी विद्यार्थीहरू चाहिँ अथवा अभिभावकहरूले आफ्नो बच्चाहरूलाई यस विद्यालयमा ल्याउने क्रम बढिरहँदा यस वर्षकै कुरा गर्ने हो भने हाम्रो विद्यालयको नयाँ विद्यार्थी लिने क्षमता यस शैक्षिक सत्रमा कक्षा नर्सरीदेखि 9सम्म 350 जनाको क्षमता थियो र हामीले करिब 6 दिन भर्ना आवेदन खोल्दाखेरि वैशाख 1 गतेदेखि 6 गतेसम्म चाहिँ भर्ना आवेदन खुल्ला गरिएको थियो। त्यो क्रममा 950 जना विद्यार्थीको आवेदन पर्यो। त्यो भनेको चाहिँ हाम्रो आफ्नो क्षमताभन्दा करिब 3 गुणा चाहिँ क्षमता थियो। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामी चिन्तित थियौँ र 350 जनालाई दिवा सत्रमा र इच्छुक अभिभावकहरू जो जो इच्छुक हुनुहुन्छ आफ्नो नानी बाबुलाई चाहिँ बिहानी सत्रमा पढाउन इच्छुक अभिभावकलाई बिहानी सत्रमा पढाउँदाखेरि हामीले करिब 650 जना जति अभिभावकको चाहिँ माग सम्बोधन गर्न सक्यौँ। विद्यालयको भौतिक पूर्वाधारको अभावको कारणले र अर्को चाहिँ अभिभावक र विद्यार्थीहरूको यस विद्यालयप्रति आकर्षणको कारणले, यी दुईटा कारण एकै समयमा भएको कारणले गर्दा र तत्कालीन समयमा छोटो समयमा चाहिँ भौतिक पूर्वाधारहरू बढाउने अवस्था नभएको कारणले हामीले बिहानी सत्रमा समेत कक्षा 5 देखि कक्षा 9 सम्म एक एकवटा सेक्सन चलाएका छौँ। त्यसरी अहिले दुई सिफ्टमा चाहिँ पढाइ भइरहेछ।
मोफसलको सर्वाधिक लोकप्रिय राष्ट्रिय दैनिक पूर्वाञ्चल।